नमस्कार।
भाउजू भगाएर दाइ तेरी भन्छ।
अरे, तपाईँले सुन्नुभएको छ कि छैन? हरिबहादुर अब जुत्ता खोज्दै हलसम्म आउँदैछन्। फिल्मको नाम नै छ हरिबहादुरको जुत्ता, तर टिजर हेर्दा लाग्छ यो जुत्ताभन्दा ठुलो कुरा आत्मसम्मान हो। हरिवंश आचार्य, स्वस्तिमा खड्का, प्रियङ्का कार्की अनि प्रकाश सपुत चारैजना एउटै फिल्ममा देखिँदैछन्। यस फिल्मका निर्देशक चाहिँ दिपेन्द्र के खनाल हुन्। अब भन्नुहोस् त, दसैँमा तपाईँ कुखुरा खान हल जाने कि जुत्ता खोज्न हल जाने? युट्युबमा हरिबहादुरको जुत्ता अफिसियल टिजर सार्वजनिक भइसकेको छ, जुन असोज 13 गते दसैँ फुलपातीमा चाहिँ रिलिज हुँदैछ हैन। यस दिनको उत्सव र सांस्कृतिक पृष्ठभूमिमा यो फिल्मले निकै प्रभाव पार्ने अपेक्षा गरिएको छ। अब पक्कै चासो लागिराखेको होला हजुरहरूलाई, जुत्ता भन्नाले के सङ्केत हो भनेर है। आज सार्वजनिक भएको हरिबहादुरको जुत्ताको टिजर छोटो भए पनि धेरै गहिरो सन्देश बोकेको छ। हरिवंश आचार्यले प्रस्तुत गर्नुभएको हरिबहादुरको पात्र हामीले हास्य मात्र होइन, समाजको यथार्थ, गरिबी, सम्मान र विभेद देखाउन खोजिएको छ। दिपेन्द्र के खनालको निर्देशन, स्वस्तिमा खड्का, प्रियङ्का कार्की र प्रकाश सपुतको अभिनय पनि सबैलाई अब्बल लाग्नेछ। सबैलाई लिएर यो फिल्म दसैँमा विशेष उपहार बन्ने सम्भावना देखिएको छ। टिजरले दिएको एउटा स्पष्ट सङ्केत छ, यो फिल्मले तपाईँलाई हँसाउने मात्र होइन, मन छुने पनि छ। फिल्म असोज 13 गते दसैँ फुलपातीमा चाहिँ रिलिज हुँदैछ। त्यसैले दसैँमा तपाईँलाई नयाँ जुत्ता चाहिन्छ भने यो फिल्म हेर्न चाहिँ हल जानै पर्छ। यो फिल्म एक हल्का फुल्का कमेडी ड्रामा हो, जसले वर्ग विभेद, आर्थिक असमानता र साधारण जनजीवनका दैनिक चुनौतीहरू हास्य प्रभावले प्रस्तुत गर्ने गरेको छ। यस्तो सामाजिक मनोरञ्जन मिश्रणले दर्शकलाई सोच्न र हँसाउन दुवै कायम गर्दछ। त्यसैले आफ्नो क्यालेन्डर असोज 13 मा निशान लगाउनुहोस्। दसैँ फुलपातीका दिन हरिबहादुरको जुत्ता सिनेमाघरमा हेर्ने योजना बनाउनुहोस्, जहाँ हास्यसँगै संवेदना र सामाजिक संवाद पनि मजाले मिसिएको छ। धेरै कुरा चाहिँ खुलेको छैन हरिबहादुरको जुत्तामा टिजरमा होइन। अब चाहिँ ट्रेलरमा हेरौँ कस्तो अब कहानी खुल्नेछ, कस्तो दर्शकबाट प्रतिक्रिया आउनेछ, त्यो हेर्न बाँकी नै छ। पछि पनि हजुरलाई यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला है। धन्यवाद।